आगामी आर्थिक वर्ष 2081/82 को नीति तथा कार्यक्रम पारित गर्ने निर्णय प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला।
म प्रमुखज्यूलाई यो कुरा राख्न चाहन्छु। अब के नगरसभा फेसबुकको वाल र सामाजिक सञ्जालबाट नै चल्ने हो त? कसैलाई पनि गाली गलौज गर्नुभन्दा अगाडि म कुन हैसियतमा छ भन्ने कुरा पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ।
अब न्युरोडकै हिसाब गर्दाखेरि पनि म आफै पनि व्यापारी भएको नाताले अब यही पाराले तपाईँले जुन व्यवस्थापन नगर्ने हो भने, जुन अहिले सुन्धाराको तल मात्र पार्किङ गर्ने हो भने अब पार्किङले गर्दाखेरि हाम्रो व्यापार धेरै घटिसकेको छ। सायद म आफ्नो पसल पनि अब यो दसैँपछि छोड्ने स्थितिमा छ।
यदि फेसबुक र सामाजिक सञ्जालबाट नै चल्ने हो भने नगरसभाको हैसियत के रहेर?
त्यसै गरी हामी अहिले काठमाडौँ महानगरपालिकाले कबाडी हटाउँछौँ भन्छौँ, त्यो सोचेर गरिरहेको हो कि तारतम्य नमिल्या हो कि जस्तो लागेको छ मलाई। हाम्रो आर्थिक विधेयकमा चाहिँ कबाडी दर्ता शुल्क भनेर राखेका छौँ हामीले, अनि कबाडी हटाउन हिँड्छौँ, यो कसरी मिल्छ होला र?
त्यसै गरी हाम्रो 29 वडा अन्तर्गत न्यू प्लाजा क्षेत्र डुबान हुन थालेको वर्षौँ भइसक्यो। 3-4 चोटि त्यहाँ चाहिँ नि नगरपालिकाबाट गएर सर्वे पनि भइसक्यो। सर्वे भएर आजसम्म कामै भएको छैन त्यो न्यू प्लाजा क्षेत्र। जहिले हरेक वर्ष त्यो सिंहदरबारको लाइन पर्छ, सिंहदरबारको अगाडि त्यो जहिले पनि जाम हुन्छ। त्यसको लागि चाहिँ नि बजेट राखेर यो साउन महिनामै भए पनि त्यो तत्काल टुकुचामा लगेर हाल्ने हो कि त्यो ट्राफिकबाट कता हाल्ने हो, सर्वे भए अनुसारको त्यो काम चाहिँ नि तत्काल अघि बढाउनको लागि अनुरोध गर्दछु।
यदि असफल किन भयो भन्ने कुरा चाहिँ स्पष्ट त हुनु पर्यो, या किन हाम्रै प्रक्रियागत रूपमा कुनै त्यस्तो समस्याहरू भएर यो असफल भएको हो कि यो क्रमागत योजना जसरी आइरहेको छ, अप टु डेट भएर आइरहेको छ, यो हरेक वर्ष यसरी नै आइराख्ने हो भने काठमाडौँ महानगरवासीले अब रिसेन्टली नयाँ कार्यक्रमहरू हामीले यसमा सम्बोधन गर्न सक्ने अवस्था यो 2-3 वर्षको आर्थिक वर्षभित्रमा हामीले सक्छ कि सक्दैन, यसमा विशेष ध्यान दिनु हुन म नेतृत्ववर्गलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
होटल, रेस्टुरेन्ट, गार्मेन्टबाट निस्किने फोहोरहरू व्यवस्थापन राम्रोसँग नभइरहेको परिप्रेक्ष्यमा व्यवसाय दर्ता गर्दा नै फोहोरको उत्पादनको मापदण्ड बनाई वडामा व्यवसाय दर्ता गर्दा नै फोहोरको शुल्क निर्धारण गरी वडामा नै फोहोरको शुल्क या कर व्यवसायमा व्यवस्था गरिदिए राम्रो हुनेछ भनेर मैले यो कुरा राख्न चाहन्छु। धन्यवाद।
तर सार्वजनिक स्थान भन्नाले अब जुनसुकै रोड पनि हुनसक्छ, तर अहिले जुन न्यु रोड साइडको यता सार्वजनिक ठुलो ठुलो ठाउँको सार्वजनिक ठाउँको सडकको पार्किङ हटाउँदाखेरि सानो सानो गल्ली गल्ली सानो सानो रोडमा पनि धेरै नै पार्किङ भइरहेको छ र त्यहाँ पार्किङ नहुँदाखेरि विकल्प नगरिकन पार्किङ उठाउनु भएको छ। त्यही भएर त्यो चाहिँ नहोस्। कुनै पनि पार्किङ गर्दा पार्किङ उठाउँदाखेरि कुनै पनि विकल्प त्यसपछि कहाँ राख्ने त भन्ने चाहिँ यो विकल्प चाहिँ उठोस्। यहाँ पछि यो पार्किङ उठेपछि अरूलाई पनि चाहिँ ह्याम्पर नहोस् भन्न पनि म भन्न चाहन्छु।
पार्किङको विषयहरू भर्खरै साथीले उठाउनु भयो। हाम्रो दरबार मार्ग क्षेत्रमा पनि त्यस्तै भएको छ। एकवटा एउटा कमर्सियल एरिया हो भने अहिले त्यहाँ पार्किङ नभएर चाहिँ व्यापारीहरूको चाहिँ धेरै नै गुनासोहरू आइराखेको छ र उहाँले भन्नुभएको जस्तै भित्री गल्ली गल्लीमा पार्किङ गर्दाखेरि त्यो गल्लीबाट चाहिँ आफ्नो घरको सवारी साधन चढेर निस्कन पर्ने मान्छेहरूलाई चाहिँ धेरै गाह्रो भइराखेको छ। हाम्रो यो वडामा पनि नक्साल यो दरबार मार्ग जमलतिरको बाटोहरूमा पनि त्यस्तै भएको छ। किन भन्दाखेरि दरबार मार्गमा पार्किङ छैन, त्यो सहायक गल्लीहरूमा चाहिँ भित्रभित्र छिरेर पार्किङ गरिराखेको भएर चाहिँ यो पार्किङको पनि विकल्प हुनुपर्छ जस्तो लाग्छ। धन्यवाद।
म पनि सर्वप्रथम पार्किङकै विषयमा बोल्न लागेको छु। आर्थिक विधायक क्रम सङ्ख्या 12 सवारी साधन पार्किङ शुल्क यस बुँदामा खण्ड 1मा सार्वजनिक सडकहरूमा पार्किङ सञ्चालन गर्न नदिने भन्ने कुरा कामपा वडा नम्बर 22 लगायत महानगरमा थुप्रै स्थानहरूमा अव्यावहारिक हुने देखिएकोले सार्वजनिक आगमनलाई समेत ध्यानमा राखी उपयुक्त स्थानहरूमा स्थानीय वडा समितिको समन्वय र सहमतिमा सीमित स्थानहरूमा 1 घण्टाको निःशुल्क पार्किङ व्यवस्था गर्नुपर्ने। साथसाथै म यो पनि भन्न चाहन्छु कि जुन 22 वडाले तपाईँहरूको पार्किङको विषयमा जुन विरोध भन्नुभएको थियो, यसै विषयमा म केही बोल्न चाहन्छु। हामीले 22 वडाले पार्किङको विरोध गरेका होइनौँ, पार्किङको व्यवस्थापनको विषयमा हामीले विरोध गरेका हौँ। किन भन्दाखेरि जुन कोर एरिया छ हाम्रो, कोर एरियामा त्यहाँ जम्मा अब मेरै टेबल चोककै कुरा गर्दाखेरि पनि तपाईँको सबभन्दा बढी क्षेत्रफल भनेको म्याक्सिमम् 3 आनामा बनेको छ घर, म्याक्सिमम् तपाईँको 2 पैसा 1 आना 2 आनामा बनेको छ।
अझ भन्नुपर्दाखेरि चोकभित्र एउटा घरको पछाडि अर्को 3टा घर हुन्छ। त्यही भएको नाताले अहिले जुन टेबलमा पनि हामीले जुन पार्किङ गरिरहेका छौँ, यो बुढामा पनि अब नहुने भन्ने, सार्वजनिक ठाउँमा नहुने भनेपछि अलि यो म यसै संशोधनै गर्नुपर्ने भन्ने राखेको छु। किन भन्दाखेरि अब दुई पैसा भएको घरमा अब तपाईँले आफ्नो मोटरसाइकल अब गाडी कहाँ पार्किङ गर्ने? अब न्युरोडकै हिसाब गर्दाखेरि पनि म आफै पनि व्यापारी भएको नाताले अब यही पाराले तपाईँले जुन व्यवस्थापन नगर्ने हो भने, जुन अहिले सुन्धाराको तल मात्र पार्किङ गर्ने हो भने अब पार्किङले गर्दाखेरि हाम्रो व्यापार धेरै घटिसकेको छ। सायद म आफ्नो पसल पनि अब यो दसैँपछि छोड्ने स्थितिमा छ। किन भन्दाखेरि बाल तपाईँको अब त्यसै नै महँगो, अब व्यापार झन् कम। अब यो पार्किङले गर्दाखेरि जुन तपाईँको अब छन् त जुन ठाउँ ठाउँमा हामीले यो व्यवस्थापन गर्ने ठाउँहरू धेरै छन्। अब यसैलाई एकैचोटि हटाएर तपाईँले अब व्यवस्थापनको कुनै नै ऊ सरोकार नराखिकन एउटा डाइरेक्टली नै तपाईँको सुन्धाराको भित्र राख्दाखेरि त्यहाँदेखि आएर सायद बजारमा आएर व्यापार गर्ने धेरै नै गाह्रो छ र त्यो ऊ पनि हुँदैन। कारण किन भन्दाखेरि आजभोलि तपाईँको मोटरसाइकल 10 मिनटको बाटोमा पनि हिँडेर जाँदैन, मोटरसाइकल चढ्ने बानी भइसकेका छन् हामीहरूलाई। त्यही भएको हुनाले मेरो विचारमा तपाईँलाई यो अनुरोध गर्न चाहन्छु कि 22 वडामा हामीलाई पनि थाहा छ कुन कुन ठाउँमा पार्किङ गर्नुहुन्छ हुँदैन भन्ने कुरा। कुनै तपाईँको गाडीलाई कुनै साधन उसलाई चाहिँ नछेक्ने गरी 3-4 वटा तपाईँको राम्रा व्यवस्था गर्ने ठाउँहरू छन्। मेयर साहेबलाई अब एउटा सल्लाह गरेको खण्डमा हामी त्यो ठाउँ देखाउन सक्दछौँ। जस्तै उदाहरणको लागि सनराइज बैङ्कको अगाडि छ, जुन पहिला कालो पत्र थिएन, त्यहाँ तपाईँको ढुङ्गाले नै छापेको थियो, तर हामीले चाहिँ त्यसमा कालो पत्र बनाइदियो। अब यहाँबाट के भने कालो पत्रमा पार्किङ गर्नु निषेध भनिसकेपछि त्यहाँ कुनै आवत जावतलाई कहीँ छेक्ने ठाउँ पनि छैन। त्यहाँ पार्किङ भइदिएको भइदियो सायद न्युरोडको व्यापारलाई धेरै राम्रो हुने थियो। म मेयर साहेबलाई धन्यवाद पनि दिन चाहन्छु, जुन राजु पाण्डेले टुँडिखेलकोमा चाहिँ नि आएर एकैचोटि धरहराको जुन चिजलाई हटाएर एकदम राम्रो गर्नुभएको थियो, जुन त्यो टहराहरू यो सबै हटाएर राम्रो भएको कुरालाई म स्मरण गर्न चाहन्छु। त्यसमा 3D समेत भइसकेको जस्तो लाग्छ। अहिले हामीले मर्निङ वाक जानलाई चाहिँ एकदमै गाह्रो भएको हुनाले त्यो ठाउँमा चाहिँ मर्निङ वाकरहरू सबैको लागि चाहिँ अलिकति त्यो माटो भएकोलाई अलिकति मिलाएर व्यवस्था गरिदिएको खण्डमा चाहिँ अहिले पानी परेको बेला पनि त्यो ठाउँमा मर्निङ वाक गर्नलाई अलिक सजिलो हुन्छ।
आजको यस बजेटको पुँजीगत खर्च र साधारण खर्च हेर्दा त्यति सन्तोषजनक नभएको बजेट कार्यान्वयनमा हामी स्पष्ट नीतिगत निर्णय गरी अगाडि बढ्नुपर्छ भन्ने प्रस्ताव राख्न चाहन्छु। आगामी दिनमा नि मैले यो बजेट संशोधनको लागि प्रस्ताव राखेको थिएँ, तर पनि कार्यान्वयन चाहिँ भएको छैन। दलित समुदायको सशक्तिकरणको लागि पञ्चवर्षीय योजना रणनीति अनुसार प्रत्येक वडामा कम्तीमा पनि 5 लाख बजेट हुनुपर्ने र यो चाहिँ महिला, दलित, बालबालिका, अपाङ्ग भनेर एकमुष्ट बजेट आउने गरेको छ। यसलाई चाहिँ छुट्टा छुट्टै तरिकाले राख्नुपर्छ भन्ने माग गर्दछु। र यसमा बजेटमा चाहिँ 30 लाख भनेर उल्लेख गरेको छ, कम्तीमा पनि 50 लाख चाहिँ हुनुपर्ने म प्रस्ताव माग गर्दछु। आम नगरवासीलाई जीवन बिमा निशुल्क गर्न पनि म प्रस्ताव राख्न चाहन्छु। निशुल्क छ, तर यो निशुल्क गर्नको लागि 3500 तिर्नुपर्छ, त्यो पनि छुट होस् भन्ने चाहिँ प्रस्ताव राख्न चाहन्छु। यो नगरसभामा सदस्यहरूले जुन कुरा राखिरहन्छन् यो बोल्नको लागि मात्रै बोलेको हो भन्ने चाहिँ ठानिएको छ। बोल्नको लागि बोलेको मात्र होइन, यहाँ प्रस्ताव राख्न, संशोधित गर्न र संशोधित प्रस्ताव जनमानसमा, नगरवासीमा सुविधा र सुविधाको लागि होस् भनेर राखिएको हो। त्यसकारण म प्रमुखज्यूलाई यो कुरा राख्न चाहन्छु। अब के नगरसभा फेसबुकको वाल र सामाजिक सञ्जालबाट नै चल्ने हो त? यदि फेसबुक र सामाजिक सञ्जालबाट नै चल्ने हो भने नगरसभाको हैसियत के रहेर? नगरसभाको यदि हैसियत राख्ने हो भनेदेखि र आफ्नो पनि हैसियत राख्ने हो भनेदेखि हाम्रा सम्मानीय नेताहरूलाई मिडियाबाट गाली गलौज गरेर राम्रो हुन्छ र यो नगरसभाको हैसियत बढ्छ र? त्यसकारण हामीले बिना प्रमाण कसैलाई पनि गाली गलौज गर्ने हैसियत छैन। सायद यो नियम कानुनमा पनि छैन, संविधानमा पनि उल्लेख छैन होला। यो कुरा त सायद सबैलाई हेक्का होला नि, संविधानको पालना त सबैले गर्नुपर्छ होला नि। त्यसकारण कसैलाई पनि गाली गलौज गर्नुभन्दा अगाडि म कुन हैसियतमा छ भन्ने कुरा पनि बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। हामीले आफूलाई राख्न देख्नको लागि अरूलाई नराम्रो बनाउने कुरा गर्नु पनि हुँदैन, त्यो हुनु पनि हुँदैन भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसकारण काठमाडौँ हामीले हाम्रो यो काठमाडौँ महानगरपालिका बनाउनको लागि हामीले नगरसभामा छलफल गरेर बजेट नीति हरेक कुराको यहीँ छलफल गरेर यहीँ नै पारित गर्नको लागि यो नगरसभाको गरिमा हो जस्तो मलाई लाग्छ। तर यो नगरसभाको गरिमा अरूलाई गाली र गलोज गरेर चाहिँ मिडिया गरेर चाहिँ अगाडि बढिरहेको भन्ने भान भएको भएर यो कुरा राख्न चाहेको हो। धन्यवाद।
त्यसै गरी हामी अहिले काठमाडौँ महानगरपालिकाले कबाडी हटाउँछौँ भन्छौँ, त्यो सोचेर गरिरहेको हो कि तारतम्य नमिल्या हो कि जस्तो लागेको छ मलाई। हाम्रो आर्थिक विधेयकमा चाहिँ कबाडी दर्ता शुल्क भनेर राखेका छौँ हामीले, अनि कबाडी हटाउन हिँड्छौँ, यो कसरी मिल्छ होला र? त्यसकारण कि चाहिँ यो आर्थिक विधेयकबाट कबाडी शुल्क नै हटाइयोस् यदि कबाडी चाहिँ हटाउने हो भने। र अर्को कुरो, जुन हाम्रो हिजो 80-81 को बजेटमा जुन डिपिआर भएका विभिन्न सङ्घ संस्थाका योजनाहरू थियो र त्यो योजनाहरूलाई चाहिँ निरन्तरता दियोस्। किन भन्दाखेरि हामी सांस्कृतिक सहर भन्छौँ र त्यसमा चाहिँ विभिन्न हाम्रा 6 नम्बर वडामा चाहिँ विभिन्न सङ्घ संस्थाको नाममा पूर्जा छ, त्यो चाहिँ उहाँहरूले उठाएर उदाहरणको लागि हुम्लाबाट 6 नम्बर वडामा बसेका आएका हुम्ला समाज भन्ने छ, त्यसै गरी नामख्या समाज भन्ने छ, दोलखा समाज भन्ने छ। उहाँहरूले उठाएर किनेका पूर्जाहरूमा चाहिँ जुन हिजो सम्पदा तथा पर्यटन विभागबाट डिपिआर भएका योजनाहरू चाहिँ यो आगामी बजेटमा नछुट्योस् भन्न पनि चाहन्छु। जुन जमिनको पानीको सतह घटिरहेको हुनाले त्यो पानीको पुनर्भरण गर्नको लागि नक्सा पास गर्दाखेरि अनिवार्य इनार बनाउने व्यवस्था होस्, जसले चाहिँ घरका त्यो सम्पूर्ण पानीहरू चाहिँ इनारमा हालेपछि त्यो चाहिँ पानीको सतह बढ्दो रहेछ र अनि पानीको चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ, अलि थोरै ट्युबवेलमा पनि आउँछ भन्ने कुरा पनि यो कुराहरू राख्न चाहन्छु। त्यसै गरी हाम्रो वडामा चाहिँ 248 घर सुकुम्बासीहरू छन्। अब संविधानको मौलिक हकमा चाहिँ खानेपानी व्यवस्था सम्पूर्णलाई हुने, कैदीलाई पनि व्यवस्था गर्ने भनेको छ। अनि खानेपानीको लाइन जोड्न जान्छ पूर्जा नभए जग्गालाई दिँदैन भनेको छ, फेरि दिँदैन। त्यसकारण यो चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यो काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग कुरा गरेर जुन सुकुम्बासी बस्तीमा पनि पानीको व्यवस्था गर्नको लागि चाहिँ जोरदार आवाज चाहिँ म प्रबन्ध गर्न चाहन्छु। त्यसै गरी उहाँहरूले जोडेको बत्तीमा पनि त्यो अस्थायी बत्तीको मिटर दिँदो रहेछ, त्यसको चाहिँ प्रति युनिट हामी घर हुने जग्गा हुनेले भन्दा नि बढी पैसा तिर्नुपर्ने रहेछ, किनभने अनि त्यसलाई पनि चाहिँ यो नगरसभा मार्फत के भन्न चाहन्छु भन्दाखेरि प्राधिकरणसँग समन्वय गरेर त्यसको चाहिँ बत्तीमा लाग्ने शुल्क स्थायी मिटर जोडियोस् र यसको शुल्क पनि समान पूर्जा भएको र नहुने भएको मान्छेलाई पनि समान होस् भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद। नमस्ते, जय नेपाल।
महिला सञ्जालको कुरा छ, यो महिला सञ्जालको लागि पनि अलिकति बजेट पनि अलि थोरै लागिरहेको छ मलाई, र यसमा खाजा खर्च भत्ताहरू अलिकति कम छ। हामी कि त्यो समितिको मान्छेले मात्र खाजा खाने हो कि त्यहाँ वडाको अध्यक्ष सदस्यहरूलाई पनि खुवाउनु पर्ने हो? यसमा पनि विशेष म अनुरोध गर्न चाहन्छु। र
त्यसै गरी हाम्रो 29 वडा अन्तर्गत न्यू प्लाजा क्षेत्र डुबान हुन थालेको वर्षौँ भइसक्यो। 3-4 चोटि त्यहाँ चाहिँ नि नगरपालिकाबाट गएर सर्वे पनि भइसक्यो। सर्वे भएर आजसम्म कामै भएको छैन त्यो न्यू प्लाजा क्षेत्र। जहिले हरेक वर्ष त्यो सिंहदरबारको लाइन पर्छ, सिंहदरबारको अगाडि त्यो जहिले पनि जाम हुन्छ। त्यसको लागि चाहिँ नि बजेट राखेर यो साउन महिनामै भए पनि त्यो तत्काल टुकुचामा लगेर हाल्ने हो कि त्यो ट्राफिकबाट कता हाल्ने हो, सर्वे भए अनुसारको त्यो काम चाहिँ नि तत्काल अघि बढाउनको लागि अनुरोध गर्दछु। त्यस्तै गरी यो भूमिगत तार लाइन चाहिँ नि धेरै ठाउँमा यो भूमिगत तार लाइन अहिले जडान भइरहेछ, विद्युत प्राधिकरणले गरिरहेछ। त्यो कारणले गर्दा सडकका छेउहरूमा भएका सामानहरू अस्तव्यस्त रूपमा राखिरहेका छ। उहाँहरूको काम सकिसकेपछि पनि त्यसलाई तुरुन्त टाल्ने अथवा त्यसलाई मर्मत सुधार गर्ने काम भइरहेको छैन। तत्काल यो नगरसभाबाट सडक विभागलाई चाहिँ अनुरोध गर्न चाहन्छु, त्यो तत्काल त्यो चिजहरू चाहिँ नि टाल्ने व्यवस्था अथवा पिच गर्ने व्यवस्था होस्। र गौशाला चोकको जामको समस्या त्यो पहिला पनि आइसकेको छ। गौशाला चोकको जामको समस्या चाहिँ नि निराकरण गर्न गौशालाबाट बानेश्वर हुँदै यता आउने र मैदेवीतिर लाग्ने जुन बाटो छ त्यो चाहिँ नि अन्डरग्राउन्ड पासवे कसरी बनाउन सकिन्छ, कलङ्की जस्तो नगरपालिकाले एउटा प्रावधान राखेर त्यसलाई चाहिँ नि अन्डरपास बनाउन सक्यो भने एयरपोर्ट जानेतर्फ चाहिँ नि सवारी साधन अथवा यता जाने सवारी साधन अन्डरपास बनायो भने त्यहाँको जाम हल हुन्छ कि भन्ने मैले यो सभामा राख्न चाहेँ। धन्यवाद, जय नेपाल।
भनेर भन्दाखेरि हामीले काठमाडौँ महानगरवासीलाई हामीले कसरी अन्याय गरेँ त भनेर भन्दाखेरि यो हामीले अन्याय गरेको मैले चाहिँ ठहर गरेको छु। त्यस्तै हामीले यो आर्थिक वर्षमा 80-81 मा चाहिँ गौरवको योजनामा हामीले 3 अरब 80 करोड रुपियाँ विनियोजन गरेकोमा लगभग चाहिँ क्रमागतमा अहिले बाँकी भई देखेको 87 करोड 32 लाख 1 हजार रुपियाँ देखिन्छ। त्यस्तै स्वर्णिम योजनामा 2 अरब रुपियाँ हामीले विनियोजन गरेकोमा 35 करोड रुपियाँ चाहिँ क्रमागत रूपमा अहिले पनि देखिन्छ भन्दाखेरि हाराहारी 1 अरब चान्चुन चाहिँ हाम्रो क्रमागत अझै बाँकी नै देखिन्छ। भनेर भन्दाखेरि लगभग चाहिँ यसमा 5 अरब 80 करोडमा कति के विषयमा कसरी खर्च भएको छ त्यो चाहिँ काठमाडौँ महानगरवासीले जान्नु चाहन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ स्पष्ट भयो भने हामी किनभने हामीले हिसाब किताब भनेको खर्च जति हामीले विनियोजन गरेँ त्यही अनुसारले खर्च पनि त्यसरी नै गरेँ भन्ने कुरा पनि हामी हिसाबमा पारदर्शी हुनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस्तै यो सार्वजनिक निर्माण विभागमा यसपालि फेरि म क्रमागत योजनामा मेरो आँखा गयो, हेरेँ। गएको आर्थिक वर्षमा हामीले क्रमागत योजनामा 2 अरब 20 करोड 15 लाख 74 हजार रुपियाँ हामीले क्रमागत योजनामा हामीले बजेट विनियोजन गरेको थियो। त्यसमा जम्मा खर्च भएको 20 करोड 15 लाख 74 हजार मात्र भयो एक आर्थिक वर्षमा क्रमागत योजनाको। भन्दाखेरि यस आर्थिक वर्षमा पनि हामीले 2 अरब हाराहारी हाम्रो क्रमागत योजनामै कन्टिन्यू भइरहेको छ भनेर भन्दाखेरि हामी कसरी कति सफल भएँ, कति असफल भएँ, यदि असफल किन भयो भन्ने कुरा चाहिँ स्पष्ट त हुनु पर्यो, या किन हाम्रो प्रक्रियागत रूपमा कुनै त्यस्तो समस्याहरू भएर यो असफल भएको हो कि यो क्रमागत योजना जसरी आइरहेको छ, अप टु डेट भएर आइरहेको छ, यो हरेक वर्ष यसरी नै आइराख्ने हो भने काठमाडौँ महानगरवासीले अब रिसेन्टली नयाँ कार्यक्रमहरू हामीले यसमा सम्बोधन गर्न सक्ने अवस्था यो 2-3 वर्षको आर्थिक वर्षभित्रमा हामीले सक्छ कि सक्दैन, यसमा विशेष ध्यान दिनु हुन म नेतृत्ववर्गलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त्यस्तै अलिकति बुझ्नुपर्ने हामीले, जस्तै अब सहरी योजना आयोगमा सिपिसी सम्बन्धमा हामीले केही बजेटहरू थप राखेका छौँ। त्यसमा अहिले पनि सहरी योजना आयोग र सचिवालय भनौँ या उपमेयरको सचिवालय भनौँ या प्रशासकीय प्रमुखज्यूको सचिवालय भनौँ, यीमा के कति किसिमको चाहिँ दरबन्दीहरू छन्, उनीहरूले के कति कसरी चाहिँ सेवा सुविधाहरू लिइरहेको छ, उनीहरूले चाहिँ के जस्तै अब 2 पाङ्ग्रे 4 पाङ्ग्रे सवारी साधनदेखि लिएर अन्य के के लिइरहेको छ भन्ने कुरा हामी पारदर्शी हुनुपर्छ कि पर्दैन भन्ने पनि म प्रश्नहरू राख्न चाहन्छु। गएको हामीले प्रस्तुत गरेको बजेट कपीमा हेर्दाखेरि म अलिकति निराश भएँ अघि भने, कारण क्रमागत योजनाहरू धेरै बाँकी थियो, जसले गर्दाखेरि बजेट निर्माणको क्रममा हामीलाई धेरै समस्याहरू पनि हामीले भोगेँ। कसरी यसलाई चाहिँ म्यानेज गर्ने भन्ने सवालमा हामी धेरै छलफलमा गएँ, तैपनि कामहरू यो कार्यक्रम बजेटहरू निर्माण गर्दै जाँदाखेरि अब आफ्नो वडाको पनि केही प्रस्तुतहरू त आफ्नो आवश्यकता थियो, जुन चाहिँ अब अति आवश्यक थिए। बसन्तपुरको हामीले भन्छौँ संस्कृत विश्वविद्यालय भनेर भनिरहेका छौँ र नवादा स्कुललाई हामी भट्काउने प्रक्रियामा छौँ। संस्कृत विश्वविद्यालय अहिले गएको यो भाद्र आश्विन कार्तिकको कहिलेको हो, त्रिभुवन युनिभर्सिटीको जग्गा भनेर हामीले भनिरहेका थिएँ। हामीले उपमेयरज्यूको संयोजकत्वमा समिति बनाएर हामीले छलफलमा पनि हामी गएको थिएँ। तर अहिले गएको चाहिँ अब 3 हप्ता अगाडि एउटा चाहिँ पत्र आयो, त्रिभुवन युनिभर्सिटीको चाहिँ त्यो के समिति, त्यो कार्यगत के समिति होला, त्यो समितिले निर्णय गरेर त्यो जग्गालाई ललितकला क्याम्पसलाई भोगाधिकार दिएको रहेछ। म त अचम्म परेँ। हामी त्यो संस्कृत विश्वविद्यालय र टियु भनेर हामी हिँडिरहेका छौँ, डरिरहेका छौँ। कार्यपालिकाबाट निर्णय गरेँ, पुरातत्व विभागसँग समन्वय गरेँ र भट्काउने प्रक्रियामा हामी अगाडि बढिरहेँ। तर यो जग्गा त ललितकला क्याम्पसको पो भोगाधिकारमा गइसकेको रहेछ भन्ने कुरा थाहा भयो। अब यस विषयमा के कसरी अगाडि बढ्ने प्रमुखज्यूले चाहिँ यसमा विशेष ध्यान दिनुहुन्छ भन्ने मलाई चाहिँ आशा लिएका छौँ। र त्यसैले अब यो भट्काउनु त हामीलाई एकदम जरुरी छ। हामीले अस्ति छलफलको क्रममा पुरातत्व विभागले यसलाई भट्काउने जिम्मा लिएर गएको थियो र बजेटको अभावले गर्दाखेरि उहाँले फेरि हामीलाई नै त्यो जिम्मा दियो र प्रमुखज्यूले नै वडा कार्यालयको समन्वयमा गरे अझ राम्रो होला भन्ने पनि भन्नुभयो। यी प्रक्रियाहरू अगाडि बढ्दै थियो र बुझ्दाखेरि चाहिँ प्रशासनिक रूपमा चाहिँ यो कुनै अरू मोडेलबाट गर्न सक्ने छैन, किनभने सार्वजनिक सम्पत्तिको भएको नाताले यसलाई विधिवत रूपमा खरिद ऐनमा टेकेर नै अगाडि बढ्नुपर्ने भएकोले अब त्यसको लागि चाहिँ लगभग हामीले 1 करोड रुपियाँ बजेट चाहिँ त्यो भट्काउनुको लागि चाहिँ राख्नलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यो नभएको हकमा हामीले फेरि यो आर्थिक वर्ष पनि हामी चाहिँ कुरेर बस्नुपर्ने अवस्था हुन्छन्, त्यसमा चाहिँ विशेष ध्यान दिनुहुन्छ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यसै हाम्रो 23 वडाको चाहिँ नुसाल पुनर्निर्माणको क्रममा चाहिँ रहेको सिपिसीबाट चाहिँ डिपिआरको लागि चाहिँ विभिन्न नाप जाँच गर्यो, दुनियाँभर गर्यो, तर त्यहाँ ड्रइङ डिजाइन पनि आइएन, स्टेटमेन्ट पनि आइएन। त्यसैले अब त्यसको लागि पनि त्यो प्रक्रिया अगाडि बढ्नुपर्ने भएकोले चाहिँ त्यसको लागि चाहिँ पनि अहिले हाललाई चाहिँ 50 लगभग चाहिने उसलाई 2 करोड हाराहारी आवश्यकता छ हाम्रो पुरानो इस्टिमेटले गर्दाखेरि। तर त्यसको लागि अहिले सुरुवात गर्नको लागि चाहिँ 50 लाख रुपियाँ या डिपिआरको लागि भए तापनि केही बजेट चाहिँ राखिदिनु हुन चाहिँ म प्रस्ताव गर्न चाहन्छु। त्यस्तै ब्रह्मकुमारी राजयोग उपसेवा केन्द्र हामीले लगभग चाहिँ त्यो पूर्ण कन्स्ट्रक्सनको चाहिँ अन्तिम अन्तिम चरणमा आएको छ र अन्तिम फिनिसिङको लागि चाहिँ अब लगभग चाहिँ 70 लाख रुपियाँ चाहिँ इस्टिमेटमा देखेको छ, त्यो बजेट पनि राखिदिनु हुन चाहिँ अनुरोध गर्दछु। त्यस्तै हामीले डिपिआर तयार भइसकेका गएको आर्थिक वर्षमा लुम्बिनी स्थिति गौतमी भिक्षुणी विहारकोमा चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको सिँगै लगानीमा चाहिँ एउटा फल्चा निर्माण गर्नुपर्छ भन्ने हाम्रो हिजोको छलफलबाट निचोड निस्केर हामीले डिपिआरको लागि बजेट राखेँ।